मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा हामी N5 grammar लेसन 4 पढ्दैछौँ। यो लेसन पढ्नुभन्दा पहिला N5 लेसन 4 को भोक्याबुलरी यानि कि शब्दको अर्थहरू राम्रोसँग बुझ्ने गरी पढ्नुहोला, जसले हामीलाई यो लेसन बुझ्न धेरै सजिलो हुन्छ। यो लेसनमा हामी नम्बर 1 देखि नम्बर 6 सम्म भएका यी ग्रामर पोइन्टहरूलाई प्रष्टसँग बुझेर पढ्नेछौँ। अब नम्बर 1 मा हेर्नुहोस्। नम्बर 1 मा हामीलाई समय सम्बन्धी बजे र मिनेट भन्ने तरिका सिकाइएको छ। जस्तो कि यहाँ हेर्नुहोस् त, इमा नान्जी देशका, सबभन्दा पहिला यो प्रश्न गर्ने तरिका। नान्जी भनेको प्रश्न शब्द हो। इमा भन्नाले अहिले, नान्जी देशका भनेको कति बज्यो, इमा नान्जी देशका भनेको अहिले कति बज्यो। अब यसलाई नम्बर राखेर, नम्बर राखिकन पछाडि जी भयो भने बजे हुन्छ। जस्तो इमा जिउ इची जी देश, 11लाई जिउ इची पछाडि जी राखेपछि 11 बजे, अहिले 11 बज्यो। त्यस्तै गरी अरू समयहरू भन्ने तरिका नम्बर 1 मा निजी हान, निजी हान, हान भनेको आदि हो, निजी हान भनेको 2:30, 2 र आदि 2:30। नम्बर 2 मा हाचिजी जिउ गोफुन भनेको 8 बजेर 15 अथवा 8:15। नम्बर 3 मा इचिजी जिउ गोफुन माए भनेको चाहिँ 12:45, 12:45, एक बज्न 15 मिनट बाँकी भनेको हो यो। त्यस्तै गरी नम्बर 4 मा सान्जी निजु इप्पुन भनेको 3 बजेर 21 मिनट। 5 मा सिच्चिजी गोफुन माए भनेको चाहिँ 7 बज्न 5 मिनट बाँकी अथवा 6:55। त्यस्तै गरी नम्बर 6 मा जिउनिजी चिप्पुन भनेको 12 बजेर 10 मिनट गयो भनेको हो। यो सबै समयहरूलाई राखिकन यति बज्यो त्यति बज्यो भनेर सजिलोसँग भन्न सकिन्छ। अब लागौँ नम्बर 2 तर्फ। नम्बर 2 मा हामी वर्बको मास, मासेन, मासिता र मासेन देसिता यो सबै फर्महरूलाई सिक्छौँ र सबै वर्बहरूको ग्रुप छुट्याउने तरिका र मास फर्ममा लैजाने तरिकाको एउटा भिडियो पहिला नै बनाइसकेको छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ। त्यो भिडियोलाई पनि राम्रोसँग बुझेर हेर्नुभयो भने यो लेसनलाई सजिलो हुन्छ। यसमा हामी दुईवटा वर्बहरूलाई हेरौँ, ओकिरु र नेरु। ओकिरु सुत्नु, नेरु उठ्नु। यो चाहिँ डिक्सनरी फर्म भयो, पछाडि रु आइकन। यो ओकिरु र नेरु दुईटै ग्रुप 2 को वर्बहरू हो, त्यसैले यसको पछाडि इरु र एरु आएको छ। यसलाई मास फर्ममा लैजाँदाखेरि पछाडिको रु हटाएर मास थप्ने हो। ओकिरुको ओकिमास, नेरुको नेमास। र मास एउटा जानेपछि आवश्यकता अनुसार मासलाई हटाएर त्यसको ठाउँमा मासेन, मासिता, मासेन देसिता राखिकन वाक्य बनाउन सकिन्छ। ओकिमास, ओकिमासेन, ओकिमासिता, ओकिमासेन देसिता। त्यस्तै गरी नेमास, नेमासेन, नेमासिता, नेमासेन देसिता। ओकिरु भनेको उठ्नु, ओकिमास उठ्छु, ओकिमासेन उठ्दिन, ओकिमासिता उठे पास्ट टेन्स भयो, ओकिमासेन देसिता उठिन अथवा पास्ट नेगेटिभ भयो। त्यस्तै गरी नेरु सुत्नु, नेमास सुत्छु, नेमासेन सुत्दिन, नेमासिता सुते, नेमासेन देसिता सुतिन। अब यो एक्जाम्पल सेन्टेन्सहरूलाई हेरेर अझै राम्रोसँग बुझौँ। नम्बर 1 मा हेर्नुहोस्, माई आशा हायाकु ओकिमास, हरेक बिहान चाँडै उठ्छु। माई आशा हायाकु ओकिमास, हरेक बिहान चाँडै उठ्छु। नम्बर 2 लाई हेर्नुहोस्, खेसा हायाकु ओकिमासेन देसिता। खेसा भनेको चाहिँ आज बिहान, आज बिहान चाँडै उठिन, सधैँ चाँडै उठ्छु, आज बिहान चाँडै उठिन। नम्बर 3 मा हेर्नुहोस्, माई बाङ ओसोकु नेमासेन, सधैँभरि ढिला सुत्दिन, सधैँभरि ढिला सुत्दिन। नम्बर 4 लाई युबे ओसोकु नेमासिता, युबे भनेको हिजो बेलुका, हिजो बेलुका चाहिँ, हिजो राति चाहिँ ढिलो सुते, हिजो राति चाहिँ ढिलो सुते। अब यसपछि हामी अर्को ग्रामर पोइन्ट नम्बर 3 मा जाउँ। नम्बर 3 मा हामीलाई नाउन, कुनै पनि टाइम जनाउने नाउन, त्योसँग नि पार्टिकल र त्यसको पछाडि भर्ब राखिकन सेन्टेन्स बनाउने तरिका सिकाइएको छ। र यहाँ हेर्नुहोस् त, यसमा ज्युजी, ज्युजी भनेको 10 बजे, यो समय भयो, समय जनाउने नाउन भयो, त्यसपछि पार्टिकल नि, त्यसपछि भर्ब छ ताबेमास, ताबेरु भनेको खानु, मासमा लैजाँदा ताबेमास खान्छु। अब ज्युजी नि ताबेमास भनेको 10 बजे खान्छु। पछाडि भर्ब आएको छ भने, अगाडि समय छ भने चाहिँ हामीले त्यसमा बिचमा नि पार्टिकल राख्नुपर्ने हुन्छ। त्यो नियमलाई यहाँनिर सिकाउन खोजिएको छ। ज्युजी नि ताबेमास भनेको 10 बजे खान्छु, पछाडि खान्छु भन्ने भर्ब भएको भएर समयको पछाडि पार्टिकल नि। यसमा नम्बर 1 को इक्जाम्पललाई हेर्नुहोस् त, इचिजी नि एकिमास भनेको 1 बजे जान्छु। 2 मा गोजी नि खाएरिमास, गोजी नि खाएरिमास भनेको 5 बजे फर्कन्छु। र यसमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा याद गर्नुपर्ने, यो जति पनि नाउनहरू छ समय सम्बन्धी, जस्तो कि अस्ति, हिजो, आज, भोलि, पर्सि, निपर्सि, गएको हप्ता, यो हप्ता, आउने हप्ता, त्यस्तै गरी गएको महिना, यो महिना, आउने महिना, गएको वर्ष, यो वर्ष, आउने साल, हरेक दिन, हरेक बिहान, हरेक साँझ, कहिले भन्ने यति जुन शब्दहरू छन्, यो शब्दहरूसँग चाहिँ पछाडि नि पार्टिकल प्रयोग गर्नु पर्दैन, त्यसलाई चाहिँ याद गर्नुहोला। अब लागौँ हामी नम्बर 4 को अर्को ग्रामर पोइन्ट सिक्नतर्फ। यसमा चाहिँ हामीलाई दुईवटा नाउनसँग खारा र मादे प्रयोग गर्न सिकाइएको छ। पहिलो नाउन, नाउन 1, त्यसपछि खारा, त्यसपछि नाउन 2 र पछाडि फेरि मादे राखेर सेन्टेन्स बनाउने तरिका। खारा र मादे चाहिँ जापानी भाषाको पार्टिकलहरू हो। यसलाई हामी टाइमसँग अथवा प्लेस, ठाउँसँग प्रयोग गर्न सक्छौँ। जस्तो कि यहाँ हेर्नुहोस् त, गेचुयोबी खारा किनयोबी मादे। गेचुयोबी सोमबार, खारा भनेको बाट अथवा देखि हुन्छ, किनयोबी शुक्रबार, मादे भनेको सम्म हुन्छ, भन्नाले सोमबारदेखि शुक्रबारसम्म। अब यो एक्जाम्पल सेन्टेन्सहरूलाई हेर्नुहोस्। नम्बर 1 मा सिचिजी खारा हाचिजी मादे उन्दो शिमास भनेको 7 बजेदेखि 8 बजेसम्म व्यायाम गर्छु, एक्सर्साइज गर्छु। यसरी खारा र मादेलाई समयको पछाडि लगाउन सकिन्छ। नम्बर 2 मा गेत्सुयोबी खारा किनयोबी मादे हाताराकिमास भनेको सोमबारदेखि शुक्रबारसम्म काम गर्छु। यसरी यसलाई ठाउँको पछाडि पनि प्रयोग गर्न चाहिँ सकिन्छ। यहाँनिर हामीलाई समयको पछाडि प्रयोग गरेर देखाइएको छ। अब अर्को एउटा बुझ्नुपर्ने कुरा, यो खारा र मादे चाहिँ सधैँभरि सँगसँगै आउनुपर्छ भन्ने छैन, एउटालाई मात्र प्रयोग गर्न पनि सकिन्छ। जस्तो यो नम्बर 3 को एक्जाम्पलमा हेर्नुहोस् त, सिचिजी खारा उन्दो सिमास यति मात्र भन्न पनि सकिन्छ, 7 बजेदेखि व्यायाम गर्छु। र नम्बर 4 मा किनयोबी मादे हाताराकिमास भन्नाले चाहिँ शुक्रबारसम्म काम गर्छु।
अब लगाउँ अर्को ग्रामर पोइन्ट नम्बर 5 सिक्नतर्फ। यसमा हामीलाई दुईवटा नाउनसँग तो पार्टिकलको प्रयोग गर्न सिकाइएको छ। तो एउटा पार्टिकल हो, यसले र भन्ने अर्थ दिन्छ र यसले दुईवटा नाउनहरूलाई जोड्ने काम गर्छ।
जस्तो इचिगात्सु तो निगात्सु भनेको जनवरी र फेब्रुअरी। त्यस्तै गरी कुनै पनि दुईवटा नाउनलाई तोले जोडेर प्रयोग गर्न सकिन्छ। अब यो एक्जाम्पल सेन्टेन्समा हेर्नुहोस्। नम्बर 1 मा दोयोबी तो निचियोबी वा यासुमी देस भनेको शनिबार र आइतबार छुट्टी हुन्छ। दोयोबी नाउन 1, निचियोबी नाउन 2, बिचमा तो, तोको अर्थ के त भन्दा तोको अर्थ हुन्छ र, र शनिबार र आइतबार छुट्टी हुन्छ। नम्बर 2 मा इचिगात्सु तो निगात्सु वा सामुई चुकी देस। इचिगात्सु तो निगात्सु वा सामुई चुकी देस भनेको जनवरी र फेब्रुअरी जाडो महिना हो। अब यो लेसनको अन्तिम ग्रामर पोइन्ट नम्बर 6 मा पार्टिकल ने लाई हामी सिक्दैछौँ। ने भनेको प्राय जस्तो सेन्टेन्सको अन्तिममा आउँछ र यसले है अथवा हगि भन्ने अर्थ हामीलाई दिन्छ नेपालीमा। वाक्यको अन्त्यमा आएर यसले कुनै पक्का नभएको कुरालाई हो कि होइन भनेर पक्का गर्नको लागि यस्तो यस्तो हो नि है अथवा हगि भनेर प्रश्न गर्ने काम गर्छ। जस्तो यो एक्जाम्पलमा हेर्नुहोस् त, कोरे वा रिता सानो कासा देसने भन्दाखेरि यो रिताजीको छाता हो है भनेको मतलब त्यति स्योर चाहिँ छैन हो कि होइन भनेर, तर हो नि है भनेर प्रश्न नै गरेको हो यो। यो रिताजीको छाता हो है भनेर यस्तो प्रकारको ठाउँहरूमा चाहिँ यो पार्टिकल नेलाई सेन्टेन्सको लास्टमा राखेर प्रयोग गरिन्छ र प्रश्न सोधिन्छ र यसले चाहिँ सेन्टेन्सलाई राम्रो एउटा मिठास पनि दिन्छ। अब किताबमा भएका सेन्टेन्सहरूलाई राम्रोसँग पढेर बुझौँ। अब किताब हेर्नुहोस्, लेसन 4 पल्टाउनुहोस् र यसमा सबैभन्दा पहिला हामीलाई माथि बुङकेई भनेर सेन्टेन्सहरू दिएको छ। बुङकेई भनेको सेन्टेन्सको प्याटर्न भयो। नम्बर 1 मा हेर्नुहोस्, इमा योजी गो फुन्देस। इमा योजी गो फुन्देस भनेको अहिले 4 बजेर 5 मिनट गयो। अब नम्बर 2 मा वातासी वा मायासा रोकुजी नि ओकिमास। वातासी वा मायासा रोकुजी नि ओकिमास भनेको म हरेक बिहान अथवा सधैँभरि बिहान 6 बजे उठ्छु। त्यसपछि नम्बर 3 मा वातासी वा किनौ बेङ्क्यौ शिमाशिता। नम्बर 3 मा वातासी वा किनौ बेङ्क्यौ शिमाशिता भनेको मैले हिजो अध्ययन गरेँ। मैले हिजो अध्ययन गरेँ। पास्ट फर्ममा छ यो, मासिता फर्ममा। अब अझै त्योभन्दा तल रेइबुङ भनेर हामीलाई अरू सेन्टेन्सहरू पनि दिएको छ। रेइबुङ भन्नाले एक्जाम्पल सेन्टेन्सहरू हो। नम्बर 1 मा इमा नान्जी देसका। इमा नान्जी देसका भनेको अहिले कति बज्यो र यसको उत्तरमा निजी जिप्पुन देस भनिएको छ। त्योभन्दा अगाडि डट डट राखिएको छ, त्यसमा हामी इमा भन्न पनि सक्छौँ, इमा नभने पनि कुरा बुझिन्छ। निजी जिप्पुन देस भनेको 2 बजेर 10 मिनट गयो। त्यसपछि न्युयोर्क वा इमा नान्जी देसका। न्युयोर्क वा इमा नान्जी देसका भनेको न्युयोर्कमा अहिले कति बज्यो भनेको हो यो। उत्तरमा गोजेन रेजी जुप्पुन देस भनिएको छ। गोजेन भनेको चाहिँ बिहान अथवा चाहिँ एएम हो यो। एएमलाई गोजेन र पिएमलाई गोगो भनिन्छ। गोजेन रेइजी, रेइजी भनेको चाहिँ मध्यरात हो, मध्यरातलाई रेइजी भनिन्छ। गोजेन रेइजी चिप्पुन देस भन्नाले चाहिँ एएम 12 बजेर 10 मिनट गयो भन्ने अर्थ यसको हुन्छ। अब नम्बर 2 मा यासुमी वा नानयोबी देसका। यासुमी वा नानयोबी देसका छुट्टी के बार हो? छुट्टी के बार हो? र उत्तरमा दोयोबी तो निचियोबी देस। दोयोबी तो निचियोबी देस भनेको शनिबार र आइतबार हो। अब नम्बर 3 मा हेर्नुहोस्, आप्पुरु गिन्को वा नान्जी कारा नान्जी मादे देसका। आप्पुरु गिन्को वा नान्जी कारा नान्जी मादे देसका भनेको एप्पल ब्याङ्क कति बजेदेखि कति बजेसम्म हो भनेको हो यो। र उत्तरमा कुजी कारा सान्जी मादे देस। कुजी कारा सान्जी मादे देस भनेको 9 बजेदेखि 3 बजेसम्म हो। 9 बजेदेखि 3 बजेसम्म हो। अब नम्बर 4 मा माइबाङ नान्जिनी नेमास्का। माइबाङ नान्जिनी नेमास्का भनेको हरेक बेलुका कति बजे सुत्नुहुन्छ? ज्यू इचिजिनी नेमास। ज्यू इचिजिनी नेमास भनेको 11 बजे सुत्छु। अब नम्बर 5 लाई हेर्नुहोस्, माइनिची नान्जी कारा नान्जी मादे बेङ्क्यो सिमास्का। माइनिची नान्जी कारा नान्जी मादे बेङ्क्यो सिमास्का भनेको सधैँभरि हरेक दिन कति बजेदेखि कति बजेसम्म अध्ययन गर्नुहुन्छ? यसमा आसा कुजी कारा गोगो सान्जी मादे बेङ्क्यो सिमास भनिएको छ। आसा कुजी कारा गोगो सान्जी मादे बेङ्क्यो सिमास भनेको बिहान 9 बजेबाट गोगो भनेको चाहिँ पिएम हो, पिएम 3 बजेसम्म 3 पिएम सम्म बेङ्क्यो सिमास भनेको अध्ययन गर्छु। अब नम्बर 6 मा दोयोबी हाताराकिमास्का। दोयोबी हाताराकिमास्का शनिबार काम गर्नुहुन्छ प्रश्न भयो। इए अह हाताराकिमासेन गर्दिन, काम गर्दिन भनेको इए हाताराकिमासेन अह काम गर्दिन। नम्बर 7 मा किनो बेङ्क्यो सिमासिताका।
किनो बेन्क्यौ शिमाशिता का? इए बेन्क्यौ शिमासेन देशिता। इए बेन्क्यौ शिमासेन देशिता भन्नाले हिजो अध्ययन गर्नुभयो प्रश्न भयो। अह, अध्ययन गरिन।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता।